हिजो ठग्यौ के अरे?
कसले?
हिजो फेरि हामी उता लेकसाइड गयो नि त साथीहरू, ठ्याक्क छाल पनि आयो। अनि त्यहाँपछि चाहिँ हिँड्ने भनेको अलिकति हिँडेर चाहिँ किन अलिकति हामी त्यो त्यहाँको छाल यताउति हेर्नलाई व्यस्त भयौँ क्या हामी। ल उतासम्म हिँडौँ भनेको नमान्ने। ल अहिले नै अब जाने र पानी पर्न लाग्यो, पानीले भेट्छ भन्छ। अब चौतारी त आउनु लाग्यो नि त हामी।
चौताराबाट फर्किने हो।
ओहो फेरि चौताराबाट पानी परेको, इन्द्रदेवलाई धन्यवाद देऊ पानी पारिदिएर तिमी हिँड्नु परेन होइन साथीहरू।
Okay, let's go.
Hello, welcome back to another video Pokhrel local केटो guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हेलो वाइफी, ल हामी पनि सन्चै आरामै छौँ।
लु म गएँ माथि छिटो छिटो।
सो फेरि आजको डे 3 हो कि 4 हो यो? डे 4 है, हामी डे 4 मा छौँ। सो यो वाइफी हिँड्दैछ, हाम्रो कन्टिन्यू चाहिँ भइरहेको चाहिँ छ, किनकि यसलाई चाहिँ कन्टिन्यू गर्नै पर्ने हुन्छ। गजब के हो कुन्नी श्रीमतीले केही पनि भन्दैन। सो यहाँ त ल हामीहरू अब यहाँबाट बिस्तारै आज माथि जान्छौँ।
मेरो लगेर त लाउने
ए लगेर नलाएर केही हुँदैन।
अहिले आएर पकाएको।
हेलो बाई,
जाने हो, जाने हो, जान्न जान्न रे।
फुच्चे बाई हो। ल हाम्रो सानो बाबु नजाने रे। ल साथीहरू हामीहरू बिस्तारै वकिङतर्फ लाग्यौँ। खासै अँध्यारो भन्नाले के पानी पर्ला जस्तो, के को अँध्यारो हुने हो।
त्यो त नि अँध्यारो देखेन,
उकालो उकालो त ठाडै छ क्या यहाँ। बाइक पनि यस्तो स्पिडमा आउँछ मान्छेहरू हिँड्ने टाइममा।
सबै झरेको नि।
यहाँबाट अझ हेर्नुहोस् त भ्यू पनि कति मकै पाकेर तपाईँहरूकोतिर के भयो, हाम्रो यतातिर त मकै पाकेको छ यार, सब सुकेर।
अस्तिको त्यो बाटो थियो नि, ऊ वहाँ पुग्छ क्या हामी सिधै गयो भए।
किन
ऊ बाटो थियो नि त्यहाँ पुग्छ क्या।
ओ त्यो माथिको बाटो राम्रो, धेरै राम्रो हुन्थ्यो त माथिको बाटो त होइन।
अँ अस्ति हामी गएको होइन,
भरे फेरि ल बिस्तारै उकालो हिँड्नुपर्ने हुन्छ साथीहरू। हामी यही बाटो झरेको होइन हामी अस्ति तपाईँहरूलाई माथि यही बाटो हो, पानी परेको बेलामा है अलिकति यही बाटो तिमीलाई सजिलो हुनु पऱ्यो।
त्यही बाटो आउने होइन, त्यही बाटो आउने हो।
अहिले एकदमै त्यो हार्ड तरिकाले हिँड्न नि मिल्दैन नि त, बुढीलाई गाह्रो छ बिचरा। स्लोली मैले ट्रेन गर्दैछु उसलाई, किनकि अहिले नै हार्ड तरिकाबाट चाहिँ एक्सर्साइज अगाडि बढाइहाल्नु चाहिँ हुँदैन। ल बुढो बा मजाले हिँड्नु भएको छ ओह्रालो, बा मजाले हिँड्नुभयो ओह्रालो
हिँड्नै पऱ्यो नि।
होइन?
पानी पर्न लाग्यो।
आउँछ छातो छ।
ए
तल फेरि माथि आउनु हुने?
यहाँ दोकान।
ए ए ए ल बा कति वर्षको मैले बोल्छु के अरे सोध्न भुलेछु।
दोकानमा हो क्या आइराख्नु,
बा अहिले नि मजाले हिँड्नुहुन्छ, हामी अलिकति हिँड्दा पनि गाह्रो छ दिदी।
यतै हो कि घर? अलिकति
ती बा चाहिँ अलिकति होइन माथि तल गर्नुहुन्छ दिदी, हो नि?
गर्नुहुन्छ। कता हिँड्नु भयो? ए
ए
यसो आउँदा नि स्याहाँ हुने क्या।
डेली होइन दिदी?
कतिचोटि अर्डर गर्छ तपाईँहरू?
अँ दिदी यहाँमा है हजुर हो त नि, हो हो नि।
हो त
ल हेर्नुहोस् है, हिँडिराख्यो भने बानी पर्छ भन्ने कुरा हो क्या, हिँड्दै नहिँड्ने त कसरी बानी पर्छ।
बच्चाले चलाएको है।
सानो बाबुले चलाएको छ झाडी फाडीहरू चाहिँ यहाँ नि यत्रो
गुरुजुको होला।
स्पेसै रहेछ त्यो होइन, मजाले झाडी फाल्नु भएको छ।
खेला खेला हेर्ने होइन क्या।
यस्तो दामी कि साथीहरू, अहिलेको भ्यू यति बेलाको पनि दामी देख्छ यहाँबाट चाहिँ। श्रीमतीलाई चाहिँ बिचरा बिस्तारै हिँड क्या तिमी, आत्तिनु पर्दैन। हो माथिको बादल अलि छेउछेउ आउहरू अलिकति उतातिर त पानी परेर चाहिँ रेनकोट लाएर आएको मान्छे त होइन, होइन रेनकोट लाएर गएको नि, पानी परेर।
अर्को होला नि। आन्टी एक्लै हो? हिँड्न पऱ्यो भनेर क्या।
गुड डगहरू पनि छ यहाँ, यस्तो राम्रो छ, खेलेछ।
हाम्रो घरतिरको चाउमिन आन्टी के त नि,
ए चाउमिन आन्टी, ए पोखरेली चाउमिन हो हजुर, पोखरेली लोकल केटो यहाँ छ, पोखरेली चाउमिनको आन्टी जानुभयो होइन।
पोखरेली चाउमिन।
गाह्रो छ यार।
हेर्नु कति ढिला आउँछ।
कलेजको विद्यार्थीहरू यहीँ छन् चरकको। ए
नगर्नु,
यस्तो दामी छ हेर्नुहोस् त
बाटोमा हिँड्ने जुनै पनि राम्रो हुन्न आएको।
होइन, उस भन्न त पाइयो नि त, हेलो भन्न त पाइयो क्या, हेलो भन्नलाई केही पनि हुन्न, हेलो भन्नलाई गाह्रो मान्ने कुरा हुन्न। ल साथीहरू हिँड्न त गाह्रो भए पनि बिस्तारै हिँड्नु त पर्छ। फुल पनि यस्तो दामी दामी छ हेर्नु साथी फुलहरू होइन, माइक फुल कस्तो दामी भएको छ फुल। यहाँ त दामी भयो बनाउनु भएको रहेछ कि यहाँ होइन। हिजो ठग्यौ के अरे, हिजो फेरि हामी उता लेक साइड गयो नि त साथीहरू, ठ्याक्क छाल पनि आयो।
कसले पानी झरिसक्यो।
अनि त्यहाँपछि चाहिँ हिँड्ने भनेको अलिकति हिँडेर चाहिँ किन अलिकति हामी त्यो त्यहाँको छाल छाल यताउति हेर्नलाई व्यस्त भयौँ क्या हामी। ल त्यहाँसम्म हिँडौँ भनेको नमान्ने ल, यस्तो छ श्रीमती, अल्छी गरेर हुन्छ। ए बाबा हिँड्नु पऱ्यो नि अलिअलि, अहिले नै अब जाने र पानी पर्न लाएर पानीले भेट्छ भन्छ।
के हो त यहाँ?
अब बिस्तारै हिँड, पानी त अब पर्छ जान्छ, अहिले पानी पर्ने सिजनै हो, पानी पनि झऱ्यो साथीहरू, पानी पर्ने सिजन हो, अब छाता छ, नो टेन्सन।
ऊ पानी परेन त, हिँड्न पाएको छैन, पानी परिसक्यो।
चौतारी त आउनु लाग्यो नि त हामी।
चौताराबाट फर्किने हो।
ओहो फेरि चौताराबाट पानी परेको, इन्द्रदेवलाई धन्यवाद दियो पानी पारिदिएर तिमी हिँड्नु परेन होइन साथीहरू।
ऊ के त नि
ल पानी पऱ्यो, मजाले पऱ्यो। हामीहरू चाहिँ छाता ओढ्दै हिँड्दैछ, छाता नि फेरि पानी पऱ्यो, पानी परेर के गर्ने, मैले त रेनकोट ल्याएको थिएँ, श्रीमतीले चाहिँ कता जाने, ल हामी यतैबाट फर्किनु पर्ला होइन, भिज्दैन, रेनकोट लाएको छ।
बिग्यो एकछिन छाता पनि।
ल साथीहरू यहाँ अलि पानी पऱ्यो होइन, पानी पनि ठ्याक्क पऱ्यो कि।
यहाँ त पुरै सिमेन्टै हालिरहेछ क्या।
यहाँ पनि यहाँबाट भ्यू चाहिँ राम्रो देखेछ, पानीले अलिकति अस्तव्यस्त बनायो।
त्यो त कुकुरलाई हेर्नु न त्यहाँ।
हामी त फेरि अब रेनकोट ल्याएको थिएँ छाता बुढीलाई, त्यतिपछि हामी रुचिन्न, हाम्रो हिँडाइ स्टप त हुँदैन नि त भन्ने हो क्या।
के रुन्छ नि
सो अब हिँडाइ चाहिँ कन्टिन्यू हुन्छ। सो अब पानी पऱ्यो, खासै भ्यूहरू राम्रो नदेख्ला है, पानी सानी पर्ला भन्ने कुरा।
यहाँ, के अड्कनु भयो हामीले।
पानी ल अहिले झऱ्यो भने अड्काउँला नि त। ल साथीहरू पानी पऱ्यो यहाँबाट, पोखराको सिन पनि यस्तो छ, सबैतिर पानी पऱ्यो होला
अलि छिटो आयो भए त माथि जानु हुन्थ्यो फेरि नि।
है।
ढिलो आउँछ।
हेर न आमामा, यति बेला है साथीहरू पानी परेको सिन एकछिन बस्छ त यहाँ। ल साथीहरू, आमा कस्तो दामी होइन, यता पुरा बादलहरू उडेको होइन, त्यस्तो देखिएको छ नि त। हेर न है ल, नेचर, फुल अफ नेचर। नेचरलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ साथीहरू। ल अब हामी, तिमी नभिज, म त रेनकोट छ यहाँ।
त्यो आन्टी नै भिज्यो,
ल साथीहरू, हामी फेरि आज यही बाटो चाहिँ हामी अगाडि बढ्छौँ।
म भिजिसकेको छु अलरेडी।
पानी मजाले परेछ। सो यो नेचुरल बाटो होइन, जे भने अलिकति हिँड्न पाइयो होइन, कन्टिन्यू भयो हाम्रो। आज 4 डेज हो we are होइन, कन्टिन्यू गर्दैछौँ यो कुरालाई चाहिँ। स्टप गऱ्यो भने स्टपको स्टप हुन्छ। खानेकुराहरू पनि अलिकति के भयो फेरि हाँस्ने, वाइफी फेरि हाँसिरहेछ कि के भएर हो?
के कन्टिन्यू गर्ने भनेको त नि,
वकिङलाई कन्टिन्यू गर्नु परेन। ल पानी त यहाँ पार्नु भएन।
पार्नु त भएन होइन, मेरो त अनुहारै चुहेछ पानी।
ल हेर्नु, ल हो त्यसरी लिएर हिँड्नु।
उता हेर्नु त कालो मुसलो भएको
ल आमामामा हो
कति ठुलो परेछ, पर्दै आँखा भन्नु न। हो आऊ गण्डकी हस्पिटलसम्म
माउन्टेनतिर यस्तो दामी भएछ है साथीहरू। आमामा कालो भएछ
केही देखेको छैन है।
है। ल हिँड, यहाँबाट चाहिँ हामी बिस्तारै झर्छौँ। अस्तिकै बाटो हो, तर हामी यो बाटो बिस्तारै झर्छौँ।
कस्तो घाँस खोलाको है,
पानी पऱ्यो, पानीले चाहिँ अलिकति प्रब्लम चाहिँ दियो। सो पानी प्रब्लम होइन, प्रब्लम भनेको हाम्रो सोचाइ हो होइन। हामीले मान्छेले कतिले काम गर्छ यही झरीमा, के के गर्छ।
ए तल्लो बाटो जाने
ल हेर्नुहोस् है, त्यो यहाँबाट त उहाँ पृथ्वी चोक पनि दिएर रहेछ, ऊ लाइट, कलरिङ लाइट होइन,
किन नदेख्ने र, टिभी भन्नु न, पृथ्वी चोक
टिभी, पृथ्वी चोकको ठुलो टिभी देखेर रहेछ। ल फेरि पनि देख्ने रहेछ।
देख्ने रहेछ, देख्ने
ल्याङ्ग्वेज पनि मेरो बुढीले चाहिँ मजाले सुधारिदिइरहेको छ होइन।
देख्ने रहेछ, देखे रहेछ होइन, देख्ने रहेछ।
ल देख्ने रहेछ।
मैले उयो जमानामै देखेको,
मैले त अस्ति पनि नोटिसै गरेको थिइनँ। तिमीतिर ढल्काउ धेरै, श्रीमती त बिचरै किन भिजाउने हो र।
भिजाएरै छोड्नु भयो कि तपाईँले?
ल
हिजो नै झन्डै भिजाएको थियो।
ल साथीहरू, हामीहरू यो बाटोबाट मजाले हिँड्दैछौँ। पानी परोस् कि जेसुकै परोस्, हिँड्न त पऱ्यो होइन, पानीले के नै गर्छ। ल वकिङ चाहिँ हाम्रो जारी छ, जे भए पनि बाटो
पानीले के नै गर्छ र, गर्नु गर्छ। यहाँ चाहिँ पानी
यस्तो खोला सोला बग्दैछ, यहाँको बाटो यस्तो छ। खास हिँड्ने त अफ रोडै हो कि अब है, अलिअलि खास उता भन्नुभएको थियो दाइले नि, तिमीलाई सम्भव बाटो लैजाऊँ भनेको
कुन अफरोड छ र यहाँ पोखरामा? कहाँ छ र?
होइन, यत्तिको बाटो नबनेको गाङ्ग्राङ गुङ्ग्रुङ बाटो चाहिँ हिँड्नुपर्छ भन्ने कुरा हो क्या होइन।
अब जङ्गल जङ्गल हिँड्ने कुरा आएन।
होइन भए पनि अलिकति उता उता मणिपालको बाटो त फिसफिस बाटो छ नि त, त्यो बाटो हिँड्न नि मिल्यो नि त। त्यो बाटो हिँड्ने कुरो थियो, तर अब अहिलेलाई यहीँ पुगेर आइहालौँ भन्ने कुरा पनि भयो। होपफुल्ली अब
अहिले यहीँ बिच मार्ग छु, धन्यवाद।
बुढीलाई थकै लागेको हो र त्यस्तो भन्ने,
लाग्छ छैन, किन थकाइ लाग्छ र? उकालो हिँड्ने बेला थकाइ लाग्छ।
थकै थकै लागे जस्तो कुरा गरेर त तिमीले त अहिले त। पानी परे पनि यात्रा कन्टिन्यू छ साथीहरू होइन। हाम्रो रेगुलर रुटिन चाहिँ एकदमै कडा रूपमा फलो भइरहेको चाहिँ छ। श्रीमतीले आना गानाहरू पनि मैले चाहिँ सुन्नेवाला छैन। डक्टरको आदेश हो, डक्टरको आदेश भनेको भगवान्को आदेश, भगवान्को आदेश त मान्नु पर्यो। यस्तो बडीगार्डहरू हेर्नुहोस्, बडीगार्डहरू भुक्दैछन्। अस्ति नै भुके, आज नै भुके। ल होइन साथीहरू, ल हामी अब यो सानो यात्राको भिडियो अब खासै हामीले घरमा नि त्यो रेगुलर खाना बनाउने खाने त्यही त हो नि होइन साथीहरू। सो that अब हामी यसमा जुटिरहेको हुन्छौँ। सो धेरै त्यस्तो केही नयाँ नौलो आज पक्कै पनि छैन। सो हिजो अलिकति लेकसाइडतिर गएका थियौँ। सो त्यहाँको भिडियोहरू तपाईँहरूलाई फेरि भोलि अर्को नयाँ ठाउँहरू लोकेसन्सहरू पक्कै पनि हामी तपाईँहरूलाई भिजिट गराउँछौँ। सो यो भिडियो चाहिँ म यहाँ इन्ड पनि गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्नु नभुल्नु होला। वरपर ख्याल गर्नु होला, ताला सुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूल्य पानी एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै फेरि अर्को भिडियोमा भेट्ने बाचामा साथी पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।